कति वर्ष अगाडि ल्याउनु भएको थियो दिदी?
यो त 60 सालमा ल्याएको।
60 सालमा, यतैतिर
हजुर, 15 वर्ष, 10-15 वर्षपछि फल्यो होला हौ। अहिले लगभग 21 वर्ष भयो होइन।
15 वर्षपछि। हजुर,
त्यो मेलको चाहिँ अलिक छोटै थुङ्गा फुल्छ होइन, ठाडो हुन्छ।
यो मेलको चाहिँ अलि छोटो थुङ। हजुर,
फिमेलले चाहिँ फुलिसकेपछि फुल्दाखेरि चाहिँ ओह्रालो झुन्डिन्छ, झुन्डेर।
ए मेलको चाहिँ ठाडै जान्छ, फिमेल चाहिँ ओह्रालो झर्छ।
हजुर, झुन्डिएर ओह्रालो झर्छ अनि झुप्पा तल झुन्डिन्छ।
ए यत्रो यत्रो झुपा लाग्छ होला नि।
हजुर, उयो ठुल्ठुलो।
ए दर्शकवृन्द नमस्कार, म माझाघरे सन्तोष। दर्शकवृन्द, आज म इलाम नगरपालिका वडा नम्बर 5 यो भोर्लेनी भन्ने ठाउँमा आइपुगेको छु र यो भोर्लेनी देउसा कृषि तथा पशुपन्छी फार्म यो ठाउँमा आइपुगेको छु। किनभने म तपाईँलाई आज इलामबाट एउटा अनौठो भिडियो देखाउने छु। अनौठो के छ भने मैले हाम्रो भाइलाई यता मसँगै बोलाएँ। यो तपाईँले देख्नुभएको छ नि यो रुख, यो रुख चिन्नुहुन्छ के को हो? आज यो रुखको बारेमा साथै अन्य खेती प्रणालीको बारेमा पनि हामी विस्तृत रूपमा जानकारी लिनेछौँ। नमस्ते। नमस्ते, हजुरहरूको परिचयबाटै सुरु गरौँ न।
नमस्कार। हजुर, मेरो चाहिँ डिकबहादुर राई, इनपा 5 भर्लेनी भन्छ।
हजुर हजुर दिदी,
मेरो चम्पा राई,
हजुर
इनपा 5 भोर्लेनी हो।
भोर्लेनी है।
हजुर
तपाईँहरूले यो अब यो पछाडि जुन रुख देखेँ नि मैले, यो रुख
हजुर हजुर।
हजुर हजुर,
छोकडा है, हामी यतै यहीँ कुरा गरौँ न, यहीँ गरेर।
छोकडा
हुन्छ।
यो ल्याउन चाहिँ कहाँबाट ल्याउनु भयो तपाईँहरूले?
यो सर अब पहिला बिरुवा ल्याउँदा चाहिँ हामीले बाहिरबाट ल्याएको सर।
बाहिरैबाट ल्याउनु भयो?
हजुर, बाहिरबाट।
बाहिर कहाँबाट?
बाहिर यो कहाँबाट भन्थ्यो?
बुर्नैबाट दाइले ल्याउनु
हजुर, बुर्नैबाट।
ए ब्रुनाईबाट ल्याउनु भएको दाइले।
भएको। हजुर
ए यो छ नि, जस्तो अब तपाईँकोमा यो कति बोट छ अहिले?
हजुर।
यो अहिले चाहिँ दुईवटा छ सर हुर्केको।
दुईवटा, यो दुईवटा हुर्केको।
हजुर हजुर
हजुर, यो के छ, यसमा मेल फिमेल पनि हुन्छ कि हुँदैन कि?
हजुर, एकदम सर, यो त मेल फिमेल अनिवार्य नै हो। यसको चाहिँ अब मेल मात्रै भयो भने पनि यसले उत्पादन नदिने।
हजुर, मेल मात्रै भयो भने पनि उत्पादन नदिने, फिमेल मात्रै भयो भने पनि उत्पादन नदिने।
हजुर हजुर, उत्पादन नहुने,
यो रोप्नु भयो नि, बिरुवा ल्याएर रोप्दा चाहिँ कत्रो थियो, कत्रो साइज थियो दिदी?
2.5-3 फिटको थियो होला हौ।
यत्रो यत्रो।
हजुर, त्यो बाहिर विदेशबाट लिएको होइन, बाहिरबाट ल्याउने ठुलो झ्याङ लिएर पनि सम्भव भएन, सानै ल्याउनु भएको थियो दाइले थुङ्गामा।
हजुर हजुर हजुर,
लगभग 2-2.5 फिटको चाहिँ थियो होला अन्दाजमा।
2-2.5 फिटको थियो है।
त्यस्तै थियो।
हजुर।
यो रोप्दाखेरि खाल्डो खन्नुभयो के रहेछ, कसरी रोप्नु?
होइन, अब हामीले त के त्यो अनौठो चिज खोर्सानी रोपाइ रोपिदिउँ नि,
हजुर
खोर्सानी रोपे जस्तो यसो अलिक खस्या खुसु खनेर।
मलसल पनि नहाली होइन, थपक्कै खन्यो रोपिहाल्यो नि।
हजुर
हजुर, ए खोर्सानी रोपाइ रोप्नुभयो, तर अब अहिले यत्रो बोट भयो।
हजुर, अहिले अब यत्रो भयो, यस्तो हुन्छ भनेर थाहा थिएन।
हजुर,
अब हामी बाहिर गएको मान्छे पनि होइन।
बिरुवा ल्याएर दिनुभयो होइन।
कल्पनै गरिएको थिएन। हजुर
हजुर,
यो चाहिँ फिमेल,
यो वल्लो चाहिँ मेल हो, पल्लो चाहिँ फिमेल हो।
ए यो चाहिँ मेल,
हजुर
हजुर
पल्लो फिमेल,
हजुर,
हजुर हजुर,
फलेको चाहिँ पल्लोमा।
पल्लोमा फलेको।
ए
यसले चाहिँ थुङ्गा फुलेको हेर्नु न।
यसले चाहिँ थुङ्गा फुल्छ मात्र, उ त्यो हेर्नु नि, त्यो फुलको थुङ्गाहरू त्यसै छ
ए यो माथि,
हजुर
नि।
ए यो माथि फुल्न थाल्यो यो।
हजुर
हजुर,
ए ए यो जस्तो पल्लो फिमेल नि, हामी परतिर पनि जाउँ न, आउनु त।
हजुर।
यो कति वर्ष अगाडि ल्याउनु भएको थियो दिदी?
यो त 60 सालमा ल्याएको।
60 सालमा।
हजुर
ए 60 सालमा ल्याउनु भयो तपाईँले, यसो यहाँ गाड्नुभयो, खोर्सानी रोपाइ गाड्नुभयो होइन।
हजुर।
अनि फल्न चाहिँ कहिलेदेखि फल्यो यो? अलि यतै आइदिनु ल, यतैतिर।
लगभग 10-15 वर्ष, 10-15 वर्षपछि फल्यो होला हौ। अहिले लगभग 21 वर्ष भयो होइन।
15 वर्षपछि। हजुर,
तर अब त्यो फल्दाखेरि अनौठै भयो नि, अब खाइएन पनि चाखिएन पनि, अलिअलि चाख्दा त टर्रो हुन्थ्यो, चराले धेर खायो।
फल्न त फलो,
पहिला त टर्रो।
जानिएन छ
हजुर
हजुर, जान्दिनँ।
के हो के हो।
हजुर, केही नै गरिएन पनि जानिएन।
हजुर हजुर, एकछिन म यता लगाइदिन्छु ल, दिदी लगाइदिउँ ल।
हुन्छ।
ए जस्तो यहाँ फलो थाहा छैन के हो के हो, कि थाहा चाहिँ पाउनुभयो छोकडा भन्ने
हजुर, अब थाहा भएन।
होइन, थाहा छोकडा नाम चाहिँ
होइन।
थाहा भयो?
हजुर थाहा भयो। अब त्यसको बारेमा यसको महत्त्व कस्तो हो, कसरी स्याहार्ने भन्ने कुरोमा चासै नै थिएन। मात्र यो फल्दैन, सिन हुन्छ भनेर रोपेको हामीले पहिला चाहिँ।
यो अहिले चाहिँ स्याहार्न थाल्नुभयो?
थालियो सर, थालियो। यसको महत्त्व बिस्तारै थाहा पाउँदै गएपछि चासो गरिन्छ।
हजुर,
अब यस्तै युट्युब च्यानलहरूबाट हेरिन्छ, सर्च गरेर हेरिन्छ। यसको एकदम हामी खोजी गरिरहेको छौँ, उत्साहित छौँ र धेरै यसको लगभग निकै नै अनुभव आइसक्यो।
उत्साही हुनुहुन्छ। हजुर, अनुभव निकै आइसक्यो है
हजुर, आगामी साल चाहिँ यसलाई निकै क्वालिटीकै निकाल्छौँ भन्ने हामीलाई हजुर लाग्दैछ अलिअलि।
लाग्दैछ। हजुर, यसबाट यसपालि चाहिँ कति फलाउनु भयो?
यसपालि फल्यो होला 20-25 केजी जति।
25 केजी फल्यो यसमा।
हजुर, यो धेरै जुत्ता उयो पर्छ, लाक्रा लाक्रा झरेर फल्छ नि त।
ए यस्तो लाख जस्तो सुपारीको त्यो यस्तो जुत्ता जुत्ता भएर फल्छ नि, त्यो एकचोटि दाजु ल्याइदिनु न, त्यसको त्यो पुरानो हेरौँ ल।
हजुर हजुर
ए झुप्पा तल झुप्पा झप्प भएर फल्ने।
हजुर। यो मेलको चाहिँ अलिक छोटै थुङ्गा फुल्छ होइन, ठाडो हुन्छ।
यो मेलको चाहिँ अलि छोटो थुङ। हजुर।
फिमेलले चाहिँ फुलिसकेपछि फुल्दाखेरि चाहिँ ओह्रालो झुन्डिन्छ, झुन्डेर।
ए मेलको चाहिँ ठाडै जान्छ, फिमेल चाहिँ ओह्रालो झर्छ।
हजुर, झुन्डिएर ओह्रालो झर्छ अनि झुप्पा तल झुन्डिन्छ।
ए यत्रो यत्रो झुप्पा लाग्छ होला नि।
हजुर, उयो ठुल्ठुलो।
ए यो झुप्पा यसमा लाग्छ आमामा।
हजुर, यो चाहिँ उयो अस्ति
अनि
च्याप्पै जोडिएर फल्छ तपाईँको
टिपेको
हजुर यसमा पुरै।
हो, यो दाना बसेको भएको यो।
पुरै पुरै
ए यो एकछिन है, जस्तो यसैलाई यही रुटलाई ल्याउनु होइन, एउटा दुईवटा तिनवटा चारवटा पाँच है, 6 7 8 9,
हजुर हजुर,
इनफ हुन्छ नि सर।
ए कति फलेछ।
एउटामा 10-12 दानासम्म हुन्छ यो एक झुप्पामा।
ए एक झुप्पामा 10-12 दाना फल्ने।
हजुर,
साइज चाहिँ कत्रो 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 फल्यो?
साइज त अब त्यो अब बाहिरतिरबाट हामीले खाएको होइन, बाहिरतिरबाट खाएको चाहिँ अलिक ठुल्ठुलै हो दाना, यहाँको चाहिँ अलिक सानो।
हजुर हजुर
अब उताको चाहिँ भित्रको दिउल सानो हुन्छ, बाहिरी भाग खाने भाग ठुलो।
विकास हुँदैछ यसको पनि,
हजुर,
यो हाम्रोमा फलेको चाहिँ अब भित्रको दिउल चाहिँ ठुलो, खाने भाग चाहिँ सानो छ।
अलि ठुलो भयो
तर अहिले आएर धेरै विकास भयो सर, धेरै विकास भयो, मासु धेरै।
होइन धेरै होइन। अनि अब यो धन्न पो फलेछ त, रोपेपछि स्याहार सम्हार केही छैन, के हो के हो भन्ने
छैन छैन, अब के हो के
100 किलो थियो सर यसको अहिले अनुमान 100 किलो थियो, तर हामीले संरक्षण गरिनौँ।
100 किलो थियो नगर्नु भएर।
गरिएन।
हजुर
यसलाई नेटहरू लाउनु पर्ने रहेछ, नेटहरू लगाइएन।
हजुर।
अनि धेरै हावा र चरा, अब यसपालिको हावा त्यही हो, पानी।
अनि यसपालि चाहिँ कसरी बेचौँ जस्तो जाँगर चलो त?
यसपालि बेचौँ जस्तो त अब पोहोरदेखि डिमान्ड आयो सर आफै, यो
होइन,
ए पोहोरदेखि डिमान्ड आयो, मैले यसलाई यतै राखिदिएँ ल।
हुन्छ।
ए पोहोरदेखि डिमान्ड आयो। हजुर
पोहोर अलिकति बजार लगेको थिएँ, अनि यस्तै अब यो नेट उयो राखेकोले गर्दा हालेको थिएँ होइन, उता इन्डिया गुवाहाटीबाट फोन आयो।
हजुर हजुर। ए गुवाहाटीबाट।
हजुर, गुवाहाटीमा चाहिँ उहाँको सोल्टिनी
ए ए
सोल्टिनी
पर्ने हुनुहुन्छ, अनि उहाँले फोन गर्नुभयो, लु हामीलाई पठाइदियो भने।
हजुर
अनि किन अब के को लागि त्यो त सोध्ने कुरा भएन।
हजुर।
अनि कति केजी भनेको 15 केजी पठाइदिनु भन्यो। पठाइदिउँ 15 केजी, अब उसले के गर्यो त्यो हामीलाई थाहा छैन।
थाहा भएन, पठाउनु चाहिँ पठाइदिनु भयो।
हजुर हजुर।
एक दुईवटा रोग भन्छ, यो के रोगहरूको लागि, प्रोस्टेटहरूको लागि, पुरुषहरूको लागि चाहिँ यो राम्रो हुन्छ अरे।
ए हजुर। जस्तो अब यसको अनि के के विशेषताहरू चाहिँ तपाईँले के के अध्ययन गर्दै हुनुहुन्छ आजभोलि चाहिँ?
विशेष त यसको
हजुर।
उपयोगितामा चाहिँ सर त्यही हो, अहिले प्रयोग गर्ने व्यक्तिहरूबाट सुनिएको चाहिँ प्रोस्टेट हुन्छ हाम्रो जुन छोरा मान्छेलाई बेसी होइन, त्यो प्रोस्टेटको लागि चाहिँ त्यो भित्रको एउटा दिउलको कुरा हो नि, अघि अलिक ठुलो दिउल हुन्छ, त्यो दिउल चाहिँ तपाईँको राखेर दिनमा एउटादेखि दुईवटा सेवन गऱ्यो भने चाहिँ प्रोस्टेटको समस्या हल हुने भन्ने कुरो छ उहाँहरूको हो।
हजुर हजुर हजुर। हल हुने। हजुर।
अनि एकजना मैले इलाममै भेटेँ होइन,
हामी
हजुर
बङ्गलादेशबाट आउनुभएको अरे सर, अब नेपाली नै हुनुहुन्थ्यो।
हजुर हजुर
अनि उहाँले चाहिँ मलाई त्यो बेचिसकेर लगभग सकेको थियो बजारमा। अनि तपाईँ हो छोकडा बेच्ने भन्नुभयो। अनि हजुर भनेको, तपाईँले बेच्नु जान्नै भएन, यो त धेरै औषधि हो भन्नु।
हजुर
अनि किन भनेको के थाहा त अब हामीलाई थाहै भएन भने। अनि त्यसको त्यो फल जुन बाहिर बोक्रा हुन्छ एक स्टेप बिचमा खाने, त्यहाँदेखि भित्र दिउलमा पनि एक पत्र चाहिँ प्लास्टिक जस्तो हुन्छ।
हजुर। ए दिउलमा।
हुन्छ हुन्छ
हजुर।
हजुर, त्यो प्लास्टिक चाहिँ सुगरको चाहिँ ठुलो औषधि अरे, त्यसो भन्नुभयो।
ए त्यो प्लास्टिक चाहिँ सुगरको औषधि।
हजुर, हो त्यसो भन्नुभयो। अनि तपाईँले जान्नै भएन दिदी भन्नुभयो, अब बेचिसकेपछि थाहा भयो।
हजुर। आफूले पहिलोचोटि बेचेको लगेर त्यहाँ होइन, किलोको कसरी बेच्नुभयो?
अनि अब बुझ्दै जाँदा चाहिँ राम्रै हुने रहेछ भन्ने चाहिँ भयो।
हजुर राम्रै हुने रहेछ है।
हजुर,
किलोको कसरी बेच्नुभयो?
किलोको त 500 रुपियाँले बेच्यो।
500ले बेच्नुभयो?
हजुर,
गाली गरे अरे सबैले, यो बाहिर बस्ने व्यक्तिहरूले,
सबैले गाली गर्यो नि अब।
हजुर।
यसको अनुभव हुने व्यक्तिहरूले तपाईँले चाहिँ यो चाहिँ नाश पार्नुभयो, यो त तपाईँको 2000 रुपियाँ केजी नेपाली पैसामा त 2000 रुपियाँ किलो बेच्दा पनि कमै हुन्छ, त्यस्तो चिज हो यो, यसको थुप्रो फाइदा छ, स्वाद पनि छ, त्यहीमाथि फाइदा छ भनेर उसैलाई भन्नु अरे। अब म चाहिँ त्यहाँ बजार गएको थिएँ।
तर ठिकै छ नि त, अब आफ्नै गाउँमा फलेको बेचियो,
हजुर
हजुर हजुर, अब सुरु सुरुमा यसो सबैले खानु पाउनु।
चाख्नु पऱ्यो नि त सबैले होइन, यहीँकै इलामकै।
होइन, अब चाख्नु त चखाएरै बेचेँ मैले चाहिँ, किनभने नि अब के हो के हो नौलो फल भयो होइन, अनि के हो यो भन्छ, अब छोकडा भन्यो, कसरी खाने भन्छ, लु यसरी खानु नि त भनेर पहिले दियो, अनि मात्र किन्ने क्या टेस्ट गरेर।
चखारे। हजुर। सबैलाई थाहा हुँदैन नि त त्यो खाने तरिका होइन।
हजुर
पहिलो साल नि सर, बोल्दै भने पहिलो साल राम्रो फलेको थियो, यस्तो झुप्पा त भारीको भारी गाउँले साथीहरूलाई विदेशबाट आएका केटाहरू थिए भाइहरू।
हजुर लु लैजानु खानु।
लग्यो उनीहरूले जानेर आएको रहेछ।
हजुर होइन, यो त राम्रो चिज फलाउनु भएको रहेछ भनौँ होइन, राम्रो त राम्रो भन्छन् तर खासै स्वाद छैन हो भनेको म लानु पर्यो एक जुत्ता, एक जुत्ता होइन अब लैजाउँ न कति लगिन्छ, लु झारौँ लैजाउँ।
हजुर हजुर खाउँ।
मजाले यसो गरेर 3 जुत्ता चाहिँ बोक्दो रहेछ एउटा लाठी मान्छेले, 3 जुत्तासम्म लग्यो।
हजुर। अब यसको त यो डाँठै पनि दह्रो रहेछ नि त अनि होइन, हेर्नु त यस्तो दह्रो डाँठ छ
दरिलो यसको खरेउटो बनाउने विचार गरेर राखेको छु सर मैले।
यसको।
हजुर यो झाडु
अब यसमा तपाईँको यो सबै दाना लाग्दा त अनि यो उचाली नसक्नु हुने रहेछ
सकिँदैन नि, झन्डै पुरा रहियो भने तपाईँको यहाँ 10 किलो हुन्छ,
एउटा जुत्तामा,
सबै
एउटैमा 10 किलो,
अनि सबै अडिँदा।
अडिँदा चाहिँ। हजुर यस्तो हेर्नु नि, बाक्लै छ नि
10 किलो हुन्छ। वेट राम्रो हुन्छ यसको फेरि।
हजुर। ए यो अहिले चाहिँ के छ अब, जस्तो यसको महत्त्व पनि अब त पुरै थाहा भयो, बुझ्नु पनि भयो होइन, अहिले
हजुर
अलिकति चाहिँ थाहा भयो।
चाहिँ के अलि संरक्षण गर्न थाल्नुभयो यसलाई?
धेरै संरक्षण गर्न थाल्यो सर यसै पालिबाट।
हजुर
पोहोरसम्म पनि गरिएको थिएन। पोहोरसम्म अब गाई अलिक राम्रो पालेको थियौँ हामीले धेरै, अनि गाईपट्टि थियो, अनि अलैँची पनि थियो, त्यतापट्टि ध्यान थियो।
हजुर
यो चाहिँ यसो शोभा हो, सोको लागि भनौँ न, लुक्स देखाउन भनौँ न एउटा।
हजुर। घरको छेउमा घरमा रोपिराखौँ।
हजुर यो पनि अलिक शीतल हुन्छ भन्ने मात्रै थियो।
हजुर
अहिले चाहिँ महत्त्व यसको बुझेपछि चाहिँ यसलाई अझै भर्खर गर्दैछु म। अब यति बेला गर्नुपर्छ अरे, यो बेली कार्तिक मङ्सिरबाट फुल्न थाल्छ।
हजुर।
अब यसलाई चट्टै तपाईँको ढुङ्गाले बारेर बलुवा अझै थपेर।
ए किनभने यो त अलि बालुवामै अलि सुक्खा ठाउँमै हुने चिज हो।
हजुर एकदम यो त मरुभूमिमा हुने नै भन्छन्, त्यस कारणले यसलाई बलुवाको मात्रा पुगेको छैन भन्ने बुझियो होइन बाहिरबाट।
हजुर कुरा आयो है। अहिले यो बालुवा लाउनु भएको नि?
हजुर
हजुर यहाँ लगाइएको छ 5 बोरा लगाएको, यो हराइसक्यो, खायो यसले।
ए अलि थोर भयो।
हजुर
अनि यो जस्तो 5 बोरा यसमा लाउनु भयो होइन, मलहरू चाहिँ के के लाउनु भयो कि लाउनु भएन अहिले चाहिँ?
मल चाहिँ सर लगाइएको छैन,
मल त लगाएको छैन, अब मल त लाउने कुरै भएन, अब मरुभूमिमा हुने।
मल अर्ग्यानिक लाउनुपर्छ कि।
हजुर, अर्ग्यानिक मल लाउने। जस्तो अब यसलाई यसपालि चाहिँ यो वरिपरि सबै ढुङ्गाले बारेर वाल लगाएर।
हजुर हजुर वाल लाएर
हजुर,
दीर्घकालीन हुने गरी नै यसको सोच बनाउँदैछु म।
यो यसकै जरा हो?
हजुर यसकै जरा।
हजुर यो यसकै जरा हो, यो उकालो आएको।
ए उकालो आएको यसकै जरा।
हजुर
यो अब
ए यो हजुर
80 मिटर हाइट बनाएको छ यसको होइन सर?
यसको 80 मिटर माथिसम्म।
हजुर माथिसम्म यो बढ्न सक्छ, त्यस कारणले गर्दाखेरि यसको जरा पनि मजबुत भएर आउँदो रहेछ।
हजुर हजुर
तर यसलाई चाहिँ यसरी नै उकेर आएको हिसाबले तपाईँको चाहिँ यो बलौटाले घेरिदिइरहनु पर्ने अलिकति माथिसम्म।
हजुर यसलाई हजुर।
हजुर
ए यस अहिलेसम्म चाहिँ मल पनि लगाउनु भएको छैन।
केही लाग्छ छैन सर। अब उहाँ मरुभूमिको बिरुवा अरे बालुवा धेरै गर्मी भएकोमा होइन, अब यहाँ चाहिँ हाम्रो चाहिँ माटै माटोमा चिसो हावापानीमा हो, त्यो चाहिँ दिउल हो।
हजुर हजुर।
उन्यु रोपाइ छ सर,
यसको दिउल
हजुर
उन्यु एकदम उन्यु रोपाइ हो यो।
उनी रोपाइ रोपाइ पनि के यो यसो गाड्नु भयो केही गर्नु भएन छ,
केही गरिएन सर, अब अनुभवै थिएन।
आफै फलो।
हजुर त्यसै यो यसो हुन्छ सो हुन्छ भनेर ठ्याक्रै ठ्याक्रै त्याएर यहाँ राखिदिएको।
हजुर
खासमा त यो त अलिक क्लोज गरेर राख्नुपर्ने रहेछ,
हजुर
र पनि यतिको भेटिरहेछ, परागसेसनलाई पुगिरहेछ।
भेटिरहेछ है। हजुर। अनि जस्तो नि हामी अलिकति यतै जाउँ ल, यहाँनिर कुरा गरौँ किनभने गर्मी पनि हुँदै गयो। यो जस्तो यो भाले छ नि, यो भाले र पोथी एकैचोटि ल्याउनु भएको?
हजुर ल्याउनु चाहिँ एकैचोटि ल्याएको, तर यो चाहिँ अलिक छिटै बढ्यो, छिटै।
यतै यतै उभिने नि दिदी। ए भाले चाहिँ,
हजुर छिटै बढ्यो, छिटै पनि फुल्यो। यो त उयो सानै हुँदादेखि नै फुलेको।
ए यो भाले चाहिँ हजुर।
हजुर तर अब त्यो फुल्यो, सानैदेखि फुल्यो, अडिएन, अनि अब नअडिने रहेछ भन्ने नै हामीलाई भइरहेको थियो नि त।
त्यसैलाई मात्रै फोकस गऱ्यौँ नि त होइन।
त्यही जुन ठुलो जुन फुलेको होइन।
अनि यो फुलेको 5-6 वर्षपछि मात्रै यसले फुल्नु थाल्यो।
हजुर
ए 5-6 वर्ष पछाडि हो।
अनि अब यसले फुल नअडिएपछि अब इलाममा गएर कृषि शाखातिर सोधेँ होइन, मेरो घरमा यस्तो छ, छोकडा छ, फुल अडिँदैन भने।
हजुर
अनि त्यहाँ एउटा उयो बीज भण्डारमा त्यो औषधि यस्तो उयो बेच्ने भाइलाई सोधेको, उसले भन्यो ए फुल अडिने उयो लानु नि औषधि भनेर दियो, त्यो यो जुन खोर्सानीहरू के के झर्छ।
हजुर हजुर हजुर
अनि त्यस्तोले के को हुनु भएन।
भएन, ट्राई चाहिँ गर्नुभयो।
अनि ट्राई चाहिँ गऱ्यौँ हामीले सानैबाट हुँदा, अनि हुँदैन रहेछ भने भरे भाले रहेछ कता अडियो।
कता अडियोस्,
भालेले कता बच्चा पाउँछ।
अडिनु पर्ने यता रहेछ
हजुर
अनि पछि यसले दुई थुङ्गा फुल्यो, त्यो दुई थुङ्गा चाहिँ यसले अनौठो फुल्यो।
फुलेर। हजुर
अब यसले ठाडो फुलेर सट्टै हुन्थ्यो।
हजुर
फोटो पनि छ, यो भालेको फुल पनि छ, फोटो छ।
हजुर हजुर
अनि पछि यसले लख्राकै फुल्यो, तल झुन्ड्यो।
अनि त्यो अब यसले र यसले अनौठो फुल्यो, अर्कै जात हो क्या भन्ने भयो नि त हामीलाई।
हामी त बेग्लै बेग्लै रहेछ भने
हजुर हजुर
तर पछि चाहिँ यसमा चाहिँ फल अडिएर मात्रै ए मेल फिमेल चाहिने रहेछ भनेर चाहिँ थाहा भयो क्या।
हजुर। अनि यो जस्तो तपाईँहरूले बेच्नु हुँदा नि, यो अहिले जुन मेरो हातमा गुटी छ नि, यो गुटी निकालेरै बेच्नुभयो कि गुटीसँगै
हजुर हजुर। होइन, दानै यो
यस्तै हो,
सँगै बेच्नुभयो?
चाहिँ भित्रको।
सकल चाहिँ बेच्नुपर्छ।
हजुर।
अनि यसलाई कसरी प्रशोधन गर्नुभयो भनेको खाने
होइन, हामीले त यो जुन झुप्पा थियो नि त्यही झुप्पै लगेर बेचेको।
अहिले यहाँ इलाममा?
हजुर हजुर
हजुर एकदम डाइरेक्ट
ए झुप्पै लानुभयो,
हजुर।
एकदम
झुप्पै लगेर बेच्नुभयो।
अँ
प्युर अर्ग्यानिक सर, जस्तो फलेको छ त्यसलाई त छुँदै नछुने।
जस्तो फलेको त्यसरी नै लगेर।
देखाउनु पनि पऱ्यो नि होइन,
हजुर छुँदै
हजुर।
यस्तो फल्यो यसरी फल्यो भनेर।
नछुने, टुप्पो झार्ने गाडीमा हाल्ने लगिहाल्ने।
हजुर। यसमा के छ अब जस्तो बिरुवा उत्पादनको कुराहरू चाहिँ आफै कोसिस गर्नुभएको चाहिँ छैन?
खै गरिएको छैन।
उत्पादन सर अहिलेसम्म गरिएको छैन। अब आगामी वर्ष चाहिँ बेलैमा यसलाई
हजुर।
अब कोसिस चाहिँ गर्नु पर्ला, अब कुन तरिकाले हुन्छ थाहा छैन होइन, उमार्ने तरिका थाहा छैन।
होइन, अब जस्तो मेरो आफ्नो विचार चाहिँ जस्तो अब यो कृषि प्राविधिक पनि हुन्छ जिल्लामा होइन, उहाँसँग पनि सरसल्लाह गर्ने, उहाँद्वारा कस्तो प्रतिक्रिया आउँछ होइन।
हजुर हजुर।
अब हुन त उहाँहरूलाई यो सम्बन्धी ज्ञान छ छैन
छैन छैन, हामीले गएर सोधेको।
पत्तो लागेन।
अब उहाँहरूले के भन्नुभयो, त्यो उता धरान कि कहाँ पो सुन्तलाको आउँदाखेरि।
हजुर
म्याडम बोल्दै हुनुहुन्न, म बिचमा अलिकति थपेँ सानो पिस।
हजुर हजुर। अलि यता आइदिनु न तपाईँहरू दुवैजना, किनभने त्यो वाल देखियो कि उता।
हामी हेर्नुहोस् हजुर, पहिल्यैदेखि उत्पादनमूलक र सुधारिएको खेतीमा जोड दिने हामी दुईजना, त्यसमै सङ्घर्ष गर्दै आएको मान्छे।
हजुर हजुर
सानै उमेरदेखि बाहिर फेर पनि जान मन लागेन, गइएन।
हजुर, यतै गर्नुभयो।
हजुर।
हजुर।
अनि हाम्रो चाहिँ बृहत रूपमा सुन्तला खेती थियो, लगभग 400 झ्याङ थियो यस्तो ठाउँमा। सुन्तलामा पनि अलिक कमजोरी आएकोले गर्दाखेरि हामीले नासाबाट झिकायौँ, प्राइभेट रूपमा नासाबाट झिकायौँ अनुसन्धानको लागि।
ए नासाबाट? हजुर।
उहाँहरू आउनु भएर त्यति बेला पनि यो बोट थियो, हुर्किसकेको थियो।
हजुर, यो दुइटै बोट हुर्केको थियो।
हजुर, दुइटै बोट हुर्किएको अवस्थामा थियो। अनि सुन्तला साथै यो पनि हामीले उहाँहरूलाई देखायौँ। प्रत्यक्ष देखाउँदाखेरि उहाँहरूले के भन्नुभयो, अचम्मको कुरो छ, यो त के हो, यस विषयमा त केही थाहा छैन हामीलाई, त यो विषयमा हामीले पढेकै छैनौँ, यो पढाइ नै हुँदैन भन्ने कुरो गर्नुभयो।
हजुर। अब उहाँहरूले नपढेको कुरो बोल्न त सत्य बोल्नु भएछ, ढाँट्नु भएन।
हजुर, सत्य नै बोल्नुभयो।
सत्य नै
हजुर, उहाँ हामीलाई चाहिँ लागेको थियो उहाँहरू वैज्ञानिक उसबाट आउनुभएको हो, केही चाहिँ बताइदिनुहुन्छ भन्ने ठुलो चासो थियो।
हजुर। केही त थाहा होला। हजुर
उहाँहरूले त्यसरी मजाले जवाब दिनुभयो, सत्य बोल्नुभयो।
हजुर
अनि यो हुने रहेछ भनेर अनि त्यहाँबाट जिल्ला शाखा कृषिमा त हामी दिनै पछि जस्तो भेट हुन्छ, उहाँहरूलाई त झन् यो केही नै थाहा छैन, थाहा छैन।
हजुर, केही थाहा छैन।
थाहा छैन।
अब तपाईँहरूले ल्याउनु भयो, रोप्नुभयो, आफै फलो अहिलेसम्म।
हजुर हजुर, हेलो,
हजुर, आफै फल्यो।
अब चाहिँ केही गरौँ भने अलिकति आम्दानी लिएपछि जाँगर पनि चलो।
हजुर, आम्दानी उपयोगी, आम्दानी साथै उपयोगी, दुईवटा फाइदा।
यसपालि ठ्याक्कै कति हजारको चाहिँ बेच्नुभयो? ठ्याक्कै
खै अब कतिको बेचियो सर।
कति, 30 किलो कि 40 किलो बेच्नुभयो अरे?
हजुर, त्यस्तै बेचियो होला
30 किलो?
40 त बेच्यो
40
8-10 हजार।
गाउँमा,
बेच्यो।
हजुर।
होइन 40-50 चाहिँ बेच्यो नि गाउँमा, धेरै लग्यो नि त।
ए हाराहारी 50 बेच्नुभयो
हजुर,
हजुर
भनेपछि अनि 25,000 हाराहारीको त आएछ त।
हजुर, आयो।
25 त अस्ति मैले हिसाबै गरिदिएँ त।
किन लुकाउनु होइन, भन्नु।
हजुर, कारोबार उ गर्छ तर हिसाब गर्नु म यसो
जस्तो होइन एउटा कुरा हेर्नुहोस् है, जस्तो अब यो बोट यतिको हुँदाखेरि 25,000 रुपियाँ यसले चाहिँ यो पहाडमा यो हाराहारी उचाइ कति छ दाजु?
हजुर।
ऊ चाहिँ यो 7 होला, त्यस्तै लगभग 6-7,
होइन होइन, भनेको मैले भन्न खोजेको समुद्री सतहबाट यो यहाँ हाम्रो यो ठाउँको उचाइ चाहिँ कति छ?
होइन, 15-16 होला।
15-16 त पुग्दैन हौ सर, अलिक 12-13 चाहिँ होला, 12-13 हुन्छ।
1500-1600 अलिक पुग्दैन, 12-13? ल ठिकै छ, एभरेज मानौँ न 1200-1300 नै मानिराखौँ होइन। अब जस्तो यो ठाउँमा यस्तो, अब यहाँ त सबै माटै माटो हो नि त
हजुर,
माटै माटो छ नि।
होइन। अब बालुवामा हुने चिज यहाँ भयो
हजुर हजुर
माटो पनि रातो छ राम्रो, चिम्टे एकदम घर लिप्ने माटो हाम्रो एउटा लान्छ।
रातो, अब बालुवामा हुने चिज यहाँ भयो
हजुर,
हजुर
भनेपछि गर्दा त हुने रहेछ नि त।
गर्दा चाहिँ हुने रहेछ नै भन्ने एकदमै मलाई चाहिँ 100%
अब तपाईँले नि मेरो आफ्नो विचार है, मेरो व्यक्तिगत विचार चाहिँ के हो भने जस्तो तपाईँको फल फलिहाल्छ, तर यसपालि नै गल्ती गर्नुभयो तपाईँले।
ठुलो गल्ती हो।
किनभने बरु यसो चाहिँ तपाईँको आधी किलो जति चाहिँ नि एउटा अलिकति नर्सरी जस्तो गरेर गाडिरहने, उम्रे उम्रिहाल्छ, नउम्रे किनेर ल्याउनु परेको छैन होइन, किनेर ल्याएर त गरिन्छ
हजुर
हजुर,
इच्छा शक्ति हुँदा। त्यो चाहिँ गर्नु पर्थ्यो, गर्नु भएन छ। अब आगामी वर्षमा चाहिँ त्यो गर्नु होला।
साह्रै
हजुर।
त्यो गरेर मलाई भन्नु न, बिरुवा उम्रिने बित्तिकै म कुदेर आएर देखाउँछु।
हुन्छ सर, एकदमै हामी अहिले पनि ढिलो चासो भयो, ढिलो चासो भएको कारणले भ्याइनौँ।
हजुर हजुर
आउँ चाहिँ तपाईँको यसलाई बेलैमा बाहिरको साथीहरूसँग कन्ट्याक्ट गर्छु म, खालि साउदी, मलेसिया उहाँ भाइहरूसँग चाहिँ कन्ट्याक्ट गरेर, मेरो छोरै पनि छ उतै, भान्जीहरू उतै छ।
हजुर हजुर, ए ए हजुर,
धेरै कुरा अहिले अब यो जाली लाउनेदेखि लिएर मल कसरी कस्तो मल प्रयोग गर्नेदेखि लिएर होइन। अब यसलाई यो एक खालको लेउ पलाउँछ झ्याउ सर, यो खुर्किनु पर्ने।
यसमा हजुर
मैले खुर्किसकेँ अस्ति भिजाउँदै 2 खेप।
हजुर।
यसो गऱ्यो भने चाहिँ एकदमै क्वालिटीको हुने।
ए यसमा अलिकति यो हेरौँ ल, जस्तो लेउ भनेको चाहिँ यहाँ पलाइरहेछ नि यो झ्याउ,
हजुर हजुर झ्याउ, हजुर हजुर
हजुर
यसलाई चाहिँ खुर्किनु भयो ब्रसले,
हजुर, यसलाई चाहिँ ब्रसले, हजुर त्यो एउटा ब्रस त्यो छ नि सर, त्यो कडा खालको हुन्छ नि लामो, हजुर त्यसले चाहिँ यसलाई चाहिँ सट्ट यो टाँगो बाँधेर धेरै थियो।
अलिक कडा खालको। हजुर हजुर। यो आफै यो पनि काटिदिनु भएको हो?
हजुर यो काटिदिएको,
हजुर काटेको।
ए आफैले काटिदिनु भएको यो?
हजुर काट्नै पर्दो रहेछ यसलाई चाहिँ।
ए काट्नै पर्दो रहेछ।
हजुर अझै अलिकति हाइट राखेर चाहिँ भएदेखि चढ्न ओर्न पनि सजिलो जानिएन, हान्यो हामीले चाहिँ फेदैमा हान्यो।
अँ त्यो चाहिँ निकै सजिलो हुने रहेछ फेदैमा हान्ने, तर ठिकै छ, अब दिमाग आउँदैछ, सिकिँदैछ।
अब त हजुर अलिअलि अलिअलि
अन्यथा नलिनु होला है फेरि।
होइन, हेर्नु अब यो त सही कुरो हो नि, तितो सत्य हो यो।
किन लिनु अन्यथा होइन, अब नजानेको सिक्दै जानु पर्यो नि त।
हजुर। अनि होइन अब तपाईँहरूले जस्तो अब के छ भने होइन, अलिकति अगाडि यतै जाउँ हामी, यो दुइटै बोट पनि मजाले देखियोस् होइन।
हजुर
अब यसलाई चाहिँ तपाईँहरूले नि जस्तो अब विदेशतिर बस्नुहुने साथीहरू होइन, जस्तो मरुभूमिमा बस्ने साउदी कतार त तपाईँको मरुभूमि नै हो नि त, त्यो एरियामा बस्नुहुने साथीहरूलाई पनि अझ व्यापक रूपमा बुझेर होइन, त्यस पछाडि जस्तो आफै पनि अब तपाईँले अब भन्दै हुनुहुन्छ वरिपरि वाल लगाएर बालुवा पनि हालिदिनु पऱ्यो, मल पनि लगाइदिनु पऱ्यो भन्दै हुनुहुन्छ होइन।
हो
हजुर
त्यो हुँदाखेरि अब यसलाई चाहिँ राम्रो गर्नु होला, यसको चाहिँ अब तपाईँको बिरुवा पनि उत्पादन गर्नु होला होइन। अब नेपालमा चाहिँ तपाईँ कृषि पढेको वैज्ञानिकलाई नै थाहा छैन
होइन, उहाँहरूले
थाहा छैन।
होइन के गर्दा हुन्छ भन्ने कुरो।
त हजुर उहाँहरूलाई जानकारी रहेन नै त।
उहाँहरूभन्दा त तपाईँ ठुलो नि, किनभने तपाईँले त फलाउनु भयो नि त इलाममा, त्यही पनि मधेसतिर तराईतिर भए पनि अब गर्मीमा फलो भन्नु होइन, यहाँ त अब यस्तो ठाउँमा फलिरहेछ।
हजुर इलाममा फलाइ। हजुर
अनि
यसै विषयमा चाहिँ हजुर बोल्दै भने यसै विषयमा त अब सम्राट, मतलब यही बोटको लागि सम्राट होइन लगभगै।
हजुर गरिएको छ, फलाएको छ, भएको छ होइन, खाइयो बेचियो
हजुर हजुर फलायो, खाइयो खुवाइयो पनि, हजुर खुवाइयो
बेच्यो।
सबै थोक आम्दानी पनि भयो हुन्छ।
हजुर।
अनि अरू चाहिँ के के छ हाम्रो बारीमा यहाँ अहिले?
हाम्रो चाहिँ सर अहिले अब चाहिँ बाली भन्दाखेरि कफी छ।
कफी कति जति छ?
कफी अहिले सर हाम्रो 50 बुट्टा जति छ।
50 बुटा है।
तर
यो मैले नि यहाँबाट थोरै हामी बाटोमा छौँ, यो सुन्तलाहरू त अब मासिएछ त्यतातिर।
हजुर यो मासिएको केही गर्दा नभएको, यसमा
सुन्तला केरा मास्यो नि सर।
हजुर
अम्ल एसिड चाहिँ बेसी छ अरे हाम्रो।
अम्लीयपन, माटोमा अम्लीयपन ज्यादा भयो।
हजुर अघि नै कुरो हो, अमिलो माटो, एकदम रातो माटो, यस्तो ठाउँमा फल्यो यो।
हजुर यो माथि, हजुर यता माथितिर चाहिँ भाइ त्यो देखाइदिनु त, ऊ माथितिर त्यो सुन्तलाहरू पनि नष्ट भएछ नि अब लगभग
हजुर हजुर
हजुर
सकियो त्यो पनि।
सुन्तलाले त खासै काम दिएन।
सुन्तला नष्ट भयो, आँप फल्नु छोड्यो, लिची अलिअलि फल्छ, आँप लिची पनि छ, रुद्राक्षे छ धेरै
ए आँपको बुटा पनि रहेछ यहाँ, लु। हजुर
सपोटा छ, विभिन्न छ हौ सर हाम्रोमा छन्।
रुखको उमा,
काट त एकचोटि। कफी यो गाई पनि छ?
गाई भैँसी छ नि सर।
यतैबाट
हुन्छ जाउँ हिँड्नु त दिदी। गाई कतिवटा छ?
गाई थियो हाम्रो 6-7 माउ थियो सर, अहिले आएर भर्खरै मैले एक दुईवटा चलाएँ, अहिले 3टा छ।
हजुर अहिले 3टा गाई छ।
हजुर भैँसी छ 2टा।
ए यो गाई
हुन्छ
हजुर
यो कुन जातको गाई हो?
गाई यो हरियाणा हो सर, मुन्डा।
मुन्डा हरियाणा।
हजुर हजुर प्योर मुन्डा हो यो, उतैबाट।
यसले ओलन चाहिँ कति दिँदो रहेछ?
ओलन त सर यसको धुइयो ठ्याक्कै 32 लिटर धुइयो यसको।
32 लिटरसम्म दुहुनुभयो यसको है।
हजुर
ए अनि हाम्रो ठिकै छ गाईको विषयमा भन्दा पनि हामी कफी जाउँ ल, अब कफी खेतीमै जाउँ। कताबाट जाउँ? यो के हो यहाँ, के छ यहाँ?
यहाँ माछा छ सर।
ए यहाँ माछा पनि छ अलिकति,
ग्रास काप हो र यो घाँस खाने माछा सर,
यहाँ चाहिँ हजुर
घाँस खाने माछा।
घाँस खाने माछा।
यहाँ घाँस खानेमा उहाँ पर पनि छ अर्को, त्यो रातो माछा पनि छ।
ए अर्को कति छ त्यो चाहिँ?
त्यो त छ 100-150 नै छ यहाँ चाहिँ अलिक।
100-150 छ है। हुन्छ हामी के गरौँ भने अब कफीमा जाउँ, कफीबाट घुम्दै घुम्दै तपाईँको बारीमा गफ गर्दै हेर्दै घुम्दै अनि त्यतापट्टि निस्क्यौँ ल।
हजुर हुन्छ हुन्छ।
जाउँ कफीतिर लागौँ न त।
सरको भिडियोबाट प्रभावित भएर हालेको है माछा हामीले।
ए यो होइन होला।
हजुर हो, एकदम खोजेर, एकदम खोजेर सिजन गइसकेको भए पनि ढिलो हेर्न पाइयो नि, 1-1.5 महिना
ए भर्खरै लाउनु भएको?
पल्लोमा चाहिँ भर्खर न
ए जे होस् मैले बनाएको भिडियोले
काम गरौँ।
ए एभोकाडो फलेको छ।
काम गरेछ। ए एभोकाडो पनि फलेछ है।
फलेको छ
हजुर
यो चाहिँ अलिक सानो साइजको फलेछ, भर्खर सुरु भएको हो?
हजुर यो भनेको एभोकाडो धेरै जातको हुन्छ कि सर,
सुरु हो सर यो।
हजुर।
यो चाहिँ गोलो जातको।
ए गोलो जातको।
हजुर त्यो तपाईँले हजुरले भन्नु लामो जाते भन्नु, त्यो चाहिँ अर्कै खाले हो।
हजुर। ए यो पनि बेग्लै जात रहेछ नि।
हजुर यो बेग्लै जात, यो एभोकाडो धेरै 5 जात कि कतिको हुन्छ अरे, त्यसमा यो हाम्रो चाहिँ गोलो गोलो खाले हो।
हजुर। ए यता भैँसी
हजुर
मुर्रा हो यो पनि 100%।
मुर्रा, यो कहाँबाट ल्याउनु भयो? हाम्रा नेताहरू पनि मुर्रा लिन जान्छन्, तपाईँले कहाँबाट ल्याउनु भयो?
मुर्राहरू यो प्रचण्ड ल्याइदिनु भएको थियो नभनौँ होइन,
हजुर।
इन्डिया नजिकै छ, हामी यता साथीहरू छ
ए तर्सिन्छ क्यार हौ यो नि।
तर्सिँदैन।
एकछिन, यो मुर्रा जातको यो कति भयो यसलाई ल्याउनु भएको?
हजुर, यो घरमै जन्मेकोहरू हो सर।
ए यो घरमै जन्मेको।
यो माउ थियो कि, माउ चाहिँ हिजो अस्ति चलायौँ,
हजुर।
ठुलो फार्ममा लग्यौँ
ए
माथि फारममै लग्यो। यो अब यो असोजमा 2 वर्षको हुन्छ, यो चाहिँ मङ्सिरमा 1 वर्षको छ।
यो चाहिँ मङ्सिरमा है।
हजुर।
ए हाम्रो कफी कता छ?
कफी यहाँ छ।
कफीतिर लागौँ। हुन्छ दिदी, अगाडि हिँड्नु न। भाइ बिस्तारै आउनु है, लडिएला है।
कफी
कफी सुरु भइगयो। यो कफीको नि जात हुँदो रहेछ, कुन कुन हुन्छ भनेर।
कफी जात हुँदो रहेछ, हामीलाई चाहिँ अब त्यो जात अलिक थाहा भएन।
ए च्याउ पनि पलाएछ त, यो कुन च्याउ?
त्यो त त्यत्तिकै पलाउने हो,
त्यो त गोबरमा पलाउने हो, मात्ने हो।
यो त खानु हुँदैन होला।
हजुर हुँदैन। कफी त सबै मरेछ, यहाँ शीतलमा मात्र अलिकति छ अहिले त।
अलि माथि छ, पर छ, अलिक टाढो टाढो छ, यहाँ 8-10 बुट्टा होला।
ए अलि टाढो टाढो छ है। यो कति फल्छ? राम्रै फल्दो रहेछ।
राम्रो फल्छ सर। अहिले यसपालि चाहिँ अलिक कम फल्यो, अस्ति बुवा खस्नुभयो, ठ्याक्कै यो टिप्ने बेला बुवा खसिदिनु भएकोले गर्दाखेरि यतापट्टि ध्यानै भएन, टिपिएन।
हजुर हजुर
नटिपेपछि यसको चाहिँ के भनौँ अब बेसी टाइम त्यो दाना अडियो, फुल्न पाएन सर।
हजुर। ए यसलाई प्रशोधन पनि आफै गर्नुहुन्छ कि बेच्नुहुन्छ दामी?
असाध्यै फल्छ कफी पनि। प्रशोधन गरिँदैन सर, डाइरेक्ट
होइन, हामी त डाइरेक्ट टिपेर बेच्ने हो।
ए बेचिदिनुहुन्छ।
हजुर,
कसै दाम कति छ यसको अहिले?
राम्रै भावमा छ। 100 रुपियाँ काँचो
घरबाट 100 रुपियाँले
काँचो
घरैबाट।
लान्छ।
घरबाटै छ है।
हजुर, लानु पुऱ्याउनु पर्दैन।
ए जसो तपाईँहरूको अब अलैँची पनि मासियो है।
अलैँची मासियो नि सर, यो सबै यो अब रङ काठ लगाएको हेर्नुहोस्।
टिकहरू छ, यस्तोहरू छ।
यो रङकाठ, ए यो कति लाउनु भएको छ अहिले रङकाठ?
हजुर,
यो 150-200 झ्याङ छ।
2 हजुर तलैसम्म छ।
150-200 झ्याङ छ। ए तलैसम्म छ नि।
हजुर, अब त्यो भनौँ न यो पनि तराई भेगमै हुने रुख रहेछ होइन, तराईमा जति बढेन।
यहाँहरू। हजुर।
अब 13 वर्षमा तपाईँहरूले बेच्नुहुन्छ भनेर रोपेको, अब लगभग भएको छैन।
ए 13 वर्ष, यो 13 वर्षको भयो? ए लगभग कतिको भयो?
यो भयो होला 10 वर्षको भयो होला, तर सानै छ।
ए 10 वर्षको भइसक्यो।
हजुर।
सानो, निकै सानो छ नि त्यो त, यत्रो सानो त छ। ए
अनि अब यो पनि माटै मात्रै छ, अब बाल्लातिर हुने नै रुख रहेछ, अलिक गर्मी ठाउँमा हुने नै।
हजुर
खोर्सानीहरू छ हाम्रोमा, सतरे भयो।
हजुर। खोर्सानी कति जति रोप्नु भएको छ अहिले?
100 बुट्टा छ सर अहिले, जन छैनौँ, दुईजना छौँ, वस्तु धेर थियो।
हजुर।
मेवाई फल्दैछ।
ए मेवा पनि फल्दैछ होइन? अनि नलाउनु भएको चाहिँ बिरुवा छैन क्या हो
होइन, भनौँ खाने फलफुल चाहिँ सबै थोक छ हाम्रोमा।
खाने चाहिँ?
हजुर।
खाने र घाँस प्रजातिको सबै छ सर। मैले नै घाँस चाहिँ बाँडेको यो टोलमा, घाँसको उन्नत जातको बिरुवाहरू।
हजुर हजुर हजुर।
यो पनि घाँस हो, हेर्नुहोस्।
यो पनि घाँस, यो के घाँस हो?
हजुर,
यसको नाम थाहा छ?
यो के पो भन्छ
यसको के पो भन्दै थियो बिर्सेँ हौ मैले, भर्खर ल्याएर जगाएको यो फुलाएको।
ए भर्खर जगाउनु भएको हो?
हजुर,
ए यो बाख्रालाई राम्रो कि वस्तुलाई राम्रो?
यो
बाख्रालाई अति उत्तम, खसीहरूलाई गाईलाई पनि राम्रै हो।
ए गाईलाई पनि।
हजुर,
खोर्सानी कतातिर लाउनु भएको छ?
खोर्सानी त यहाँ पर छ
खोर्सानी यहाँ पर छ, माथितिर छ,
ए खोर्सानीहरू पनि लाउनु भएको छ है।
सब्जीहरू गर्ने छ अलिअलि।
हजुर। आमामा अनि लौका त अहो म अस्ति 9 फुटको कोला हालेको थिएँ, अहिले यो लौका कति भने करिब करिब 3.5 फुट त छ होला हौ।
जातको सर यो
होला।
मेरो कम्मर कम्मर झन्डै आउँदो रहेछ नि।
यो धेरै झ्याप्पै फलेको थियो कि,
कहाँको सर त्यो कोला?
हजुर।
अरू चाहिँ बेचेर यो चाहिँ बिउरा आएको नि।
यो चाहिँ बिउ राख्नुभएको है।
हजुर,
ए होइन, राम्रो जातको रहेछ नि त।
बोट सानो भए पनि फल चाहिँ अलिक फलेको थियो।
होइन, जात पनि राम्रै हो कि क्या हो यो?
हजुर, राम्रै भन्नुपर्छ,
निकै लामो छ है।
हजुर, सागसब्जीको यस्तो बिउहरू चाहिँ हामी उन्नत जातको चाहिँ यसो गर्छौँ सर, अनि
लामो लामो छ।
हजुर।
संरक्षण गरेर हामी पर एग्रोलाई लानुहुन्छ।
ए एक रोल लानुहुन्छ।
हजुर, बिउहरू धेरै हामी रोप्न धेरै सक्दैनौँ, अनि त्यसो गर्छौँ हामी चाहिँ।
ए बिउहरू। हजुर। ए अब यता खोर्सानी कता यहाँ मुनि छ
हजुर,
खोर्सानी यहाँ परतिर छ,
अलि परतिर? ए दर्शकबन्धु हामी चाहिँ इलाममा छौँ।
खोर्सानी धेरै अगुवा सर, धेरै अगुवा, टिपै टिपै अन्त्य मन्दी हुँदै गरेको।
यो ए अन्तिम अन्तिम हुँदै गरेको।
हजुर,
यस खोर्सानी पनि राम्रै हुने रहेछ नि त यहाँ त।
मङ्सिरमा रोपेको खोर्सानी हो यो, धेरै राम्रो फलेको छ।
हजुर। यो इलामको माटो एउटा कुरा चाहिँ म अचम्म परेँ क्या, यहाँ जे गाडे नि फल्ने।
अलिअलि चाहिँ
त्यही भएर होला इलामलाई अलिकति
रोपे फल्छ भने जस्तो नि सर, रोप्दा चाहिँ
हजुर
प्रशंसा गर्छ,
हजुर।
अलिअलि फल्दै रहेछ भन्ने चाहिँ भयो,
जस अब यो पनि होइन व्यावसायिक रूपले 8-10 हजारै बिरुवा रोप्ने नि त मजाले हुने रहेछ नि त।
यसले राम्रो बचाउँछ,
हुने रहेछ।
हजुर सक्छ नि।
नानीहरू पढाउन सक्छ यसले पनि। हजुर,
ए तपाईँको यस्तै यस्तै गर्दै हुनुहुन्छ? कुखुराहरू चाहिँ पाल्नु भएको चाहिँ छैन?
हाम्रो छैन सर,
कुखुरा चाहिँ छैन सर।
कुखुरा छैन अहिले गाई भैँसी।
गाई भैँसी मात्रै छ। अनि यस्तै।
अब ऊ त्यो पर देखिएको छोकडा यहाँबाट त झन् कस्तो राम्रो देखियो हौ होइन?
हजुर, अहिले
हजुर
अब त्यो 50,000 दिने त्यो दुईवटा
सुन्दर छ नि,
हजुर,
बोट भनौँ न, किनभने भालेको नि भूमिका छ
छ
हो त।
होइन?
50,000 त्यो यो जस्तो यसलाई पनि व्यावसायिक रूपमा विस्तार गर्न सके त राम्रै हुने रहेछ नि त नि।
हुने रहेछ नि सर।
अब
हुने रहेछ नि सर। अब 20 बुट्टा चाहिँ कम्तीमा यो बनाउने नै प्रण गरियो सकेसम्म।
20 बुटा चाहिँ
हजुर, आफ्नो आयुले चाहिँ अलिकति धान्यो भने 20 बुट्टा चाहिँ यसलाई हुर्काएर फलाएर
20 बुटाकै बेचौँ न।
20 बुट्टाको बेचौँ भन्ने चाहिँ लागिरहेछ। अब हेरौँ, सशक्त प्रयास गर्ने हो।
हजुर, हामी अब कता उतै जाउँ कुरा गर्दै गर्दै हुन्छ, अगाडि लाग्नु नि त दिदी, दाइ दिदी अगाडि।
हजुर उतै जाउँ।
फुलमा सपोटाहरू छ, आँप पनि फलाइएको छ।
ए सपेटाहरू पनि रोप्नु भएको छ?
सपोटाहरू छ।
सपोटा भने चाहिँ के हो खास?
सपोटा भनेको चाहिँ तपाईँको त्यो एक खालको फलै हो, त्यो स्वास्थ्यको लाभदायक नै हुन्छ भनेर रोपेको।
हजुर।
अब धेरै भएको छैन, 2-3 साल भयो,
हिलो छ सर।
ए फलेको छैन?
फली चाहिँ भएको छैन।
ए जे होस् अब खत्रा खुत्रुक यस्तै चल्दैछ है।
हजुर,
तर यो तपाईँकोमा मैले लगभग अरू कुरा त हामीले अन्त पनि देखेकै हो होइन, तर मलाई चाहिँ साँच्चै मजा लागेको नि यो हाम्रो नेपालमा तीमाथि इलामको यस्तो अल्गो ठाउँमा होइन छोकडा यहाँबाट कति राम्रो हेर्नु न।
अब चिसो। हजुर हजुर,
अब यो देख्दाखेरि परबाट देख्दा नि तपाईँले पनि यो उत्पादनको महत्त्व थाहा नहुँदा त 2-4 वर्ष हेरेरै चित्त बुझाउनु भएको छ नि त होइन?
यो नोक्सानी बिहोरियो, धुम्रो भयो।
हजुर, होइन आँखालाई।
माटो चाहिँ सरलाई देखाइदिउँ न अलिकति।
हजुर।
यो खालको छ सर, यो गिल्ले रातो यस्तो नि हो सर, यी खत्तम छ नि हौ।
ए माटो, ए यस्तो माटोमा पनि भयो है।
यो चिन्नुहुन्छ सर?
यो हेर्नु,
यो धनियाँ म चिन्छु, वन धनियाँ।
वन धनियाँ यो खानाको लागि रोपेको।
यो त यस्तो मिठो हुन्छ नि फेरि।
पुरा अर्ग्यानिक हो हामी सर, एकदम अर्ग्यानिक खान्छौँ।
हजुर, भोटे धनियाँ भन्दो रहेछ।
यसलाई भोटे धनियाँ, वन धनियाँ जे भने पनि यो यस्तो मिठो खाएको छु मैले, यो साह्रै मनपर्छ यो।
हजुर,
यसको
यो चाहिँ अब यतिले चाहिँ हामीलाई हिउँदा बर्खै हुन्छ होइन।
यो बिरुवा आफै उत्पादन गर्नुभएको यिनीहरू यसैबाट उत्पादन हुन्छ?
हजुर, अँ यसैबाट।
फुलबाट हुन्छ कि हाँगा?
अँ यो फुलेको हो कि यहाँबाट झरेर मसिनो आफै उम्रिन्छ।
हजुर। ए यहीँ उम्रिन्छ अनि त्यसैलाई राखिदिनु
हजुर
संरक्षण गर्यो।
भएको।
हजुर
ए होइन, यसलाई पनि यस्तो भएछ नि त, शीतल पनि अब यो यसले त बेलुकैसम्म शीतल दिन्छ कटेरोले।
हजुर
हजुर।
साँच्चै उपयुक्त ठाउँमा रोप्नु भएछ है।
हजुर, छ नि, अलिकति त चोइस गर्नु पऱ्यो नि
हजुर भाइ, यहाँबाट त्यो छोक्राको अझै खिच्नु त मलाई त चित्तै बुझेन। जति हेऱ्यो नि अब यो मलाई तपाईँले बिरुवा उमारेर दिनु पर्यो मलाई नि,
ए
एकदम सर। उम्रियो भने हजुरलाई चाहिँ हामी चाहिँ अब चाहिँ निम्तो गर्ने,
फोन गरेर बोलाएर लु उम्रियो है भन्नुपर्छ, म आइहाल्छु।
यसलाई क्वालिटीको फलाएर पनि निम्तो गर्ने एकदमै।
हजुर हजुर। मौरी पनि छ नि हाम्रोमा, मौरी हेरौँ न ल।
हजुर, मौरी छ।
अब जस्तो अब तपाईँले नि तपाईँको हामीले खेती पनि हेऱ्यौँ होइन, जस्तो अब यो छोक्राहरू सबै हेरिसक्यौँ, अब यो मौरी पनि देख्यौँ।
हजुर,
तपाईँ विषादी चाहिँ प्रयोग गर्नुहुन्छ गर्नु हुँदैन खेतीमा?
विषादीको चाहिँ सर यो बी पनि हामीलाई उच्चारण गर्न अप्ठ्यारो लाग्छ, त्यसै कारणले हामी खाना पनि अर्ग्यानिक।
हजुर हजुर
अघि नै पनि मैले भन्दै थिएँ वन धनियाँको कुरो गर्दा, हामी प्रायः जसो जीवन उपयोगी, दीर्घकालीन जीवन उपयोगी होस् अरूलाई र आफूलाई पनि होस् भन्ने एउटा इच्छा छ होइन, सोच, त्यस्तो सोच राखेर हामी काम गर्छौँ।
हजुर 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 हजुर
अनि त्यो मैले थोरै मेरो जीवन कहानी पनि यहाँ जोड्नु पऱ्यो।
हुन्छ। हजुर।
म हेर्नुहोस् 15-16 वर्षको उमेरमै मलाई तपाईँको चाहिँ एक खालको युरिक एसिड भन्ने, हजुर, बाथकै कुनै पार्ट्सले मलाई भेटेको।
युरिक एसिड, हजुर। हजुर।
उमेरमा मलाई एकदम साह्रो हुन्थ्यो, घुँडो नखुम्चिने। जब मैले पत्ता लगाएँ अर्ग्यानिक खानामा बेसी ध्यान दिनुपर्छ, हामीले बाहिरको त्यो फास्टफुडहरू खानु हुँदैन, चिसोहरू बनावटी कुरा खानु हुँदैन र शारीरिक व्यायाम चाहिँ अनिवार्य गर्नुपर्छ, खानपिनमा ध्यान गर्नुपर्छ भन्ने मैले बुझिसकेपछि, भित्रैबाट बुझिसकेपछि मैले त्यो गरिकन 5-7 वर्ष म निकै रोगिएको मान्छे अहिले एकदम फिट पर्छु म।
हजुर हजुर।
हेर्नुहोस् है,
तपाईँलाई
अब खुम्च्यो घुँडा।
नत्र खुम्चिँदैन थियो
के को खुम्चिनु नि,
तपाईँको काम गर्दा पनि यही खाले, तपाईँको बाहिर बस्दा पनि त्यही खाले।
होइन? म पनि तपाईँ कहाँमा
महिनामा 22 दिन चाहिँ कुजे नै हुन्थ्यो यो घुँडा दुखेर यो आँख्ला आँख्ला।
घुँडा दुखेर ए
हजुर,
अनि अब उहाँले गर्ने काम चाहिँ मैले गर्नु पर्थ्यो क्या, केटाकेटी सानो थियो, मैले गोरु पनि जोतेको यहाँ माथि धान रोप्दाखेरि।
त्यति बेला
फर्काउँछ मिसिन। अब
सबै त
अनि
चलाउँछ, यो मिसिनले पनि
गर्नु।
यो मेसिन अब हामी दुईजनै जोत्छौँ होइन।
चलाउँछ, म अब यसो अब एडजस्ट
हजुर।
अब हामी चाहिँ अब
गर्नु
जे होस् यहाँ
महिलाले गर्ने काम र पुरुषले गर्ने काम भन्नु छुट्टिँदैन, जे आइलाग्छ त्यो गर्ने हो।
छुट्टिएन कहिले पनि, जे आइलाग्छ अगाडि त्यही गर्ने।
हजुर, हामी त्यही
हजुर
अनि अहिले चाहिँ अब अर्ग्यानिक नै, लगभग अर्ग्यानिकले नै गर्दा होला
छौँ दुईजना, सबै अर्ग्यानिक खाना।
हजुर।
तन्दुरुस्त हुनुभयो।
अहिले तन्दुरुस्त हुनुभयो है।
हजुर
हजुर
अब यो जस्तो छ नि, तपाईँ अर्ग्यानिक आफू पनि खानुहुन्छ,
हजुर
हजुर
अरूलाई पनि यो तरकारीहरू पनि खुवाउनुहुन्छ, मह पनि त अर्ग्यानिक खुवाउनुहुन्छ होइन?
हजुर, म एकदमै प्योर चाहिँ सर। अब
म अब मौरी पालेपछि त यहाँ त विषादी त प्रयोग गर्नु नै भएन नि सर।
हजुर।
विषादी भयो तपाईँको त्यो खानेकुराहरू हामी राख्दैनौँ,
हजुर।
खानेकुरा अब त्यो राख्दैन हामीले।
यो कति घार छ अहिले? 1 2 3 4 8 घार छ है।
8 घार छ। हजुर।
8 घारमा लगभग मह कति उत्पादन हुन्छ?
अब यो अर्ग्यानिक नै भएर होला कि सर, थोरै थोरै हुन्छ।
हजुर। ए थोरै थोरै हुन्छ है।
हजुर
यसलाई यो जस्तो मैले अन्यत्र देखेको छु होइन, यो चाहिँ तपाईँको बचाउने क्रममा चिनीहरू खुवाउने के के खुवाउने पनि गर्नुभएको हुन्छ नि, त्यो कुराहरू चाहिँ तपाईँले गर्नुभएको छैन होला?
हजुर हजुर। हामीले चाहिँ अहिलेसम्म गरेको छैन। बरु अब सिजनमा तोरीहरू हान्ने होइन, यस्तै फलफुल धेरै छ।
हजुर।
अनि यो अब बाहिरी जङ्गलमा हुने रुख फुल, यो जुन मौरीले मन पराउने चिउरीहरू रोपेका छौँ।
चिउरीहरू जोगाएको छौँ,
अनि एउटा यो
ए चिउरीहरू पनि रोपिदिनु भएको छ।
हजुर
लेखमा भन्छ सिल्टिबुर होइन, त्यसमा पनि
हजुर हजुर।
सिल्टिम्बु रोपेका छौँ,
असाध्यै मौरी हुन्छ। अनि त्यो पनि यो जङ्गलमा
ए
चरन क्षेत्र छ, हामीले
उम्रेको जति
ए
बनाइसकेको छौँ चरन
आफ्नो आफ्नो जमिनमा चाहिँ उम्रेको जति रोपेको, या जङ्गलमा बाटोमा भेट्यो भने पनि लिएर रोप्ने गरेको छ।
चरण क्षेत्र यहीँ बनाउनु भयो। जे चाहियो,
हजुर,
औषधि मूल्य।
राम्रो चिज चाहियो।
हजुर औषधिजन्य चिजहरूको बिरुवा हुर्काएको छौँ हामीले।
मौरीको लागि चाहिँ
अब टिमुरेदेखि लिएर बुढा ओखती भन्ने पनि हामीले अब फुलाइसक्यो
हजुर।
ऊ त्यहाँ छ बुढो
बुढो
दुई चार
ओखती।
खती सबै फुलाउनु भयो है।
ड्याङ्गा। हजुर
अब यो एलोभेरामा धेरै मौरी बस्छ।
यो एलोभेरा यसमा। हजुर हजुर।
यो सालमा दुईचोटि फुल्छ। अब यो मङ्सिर कार्तिकतिर एकचोटि फुल्छ, अनि तिनचोटि फुल्दो रहेछ, चैततिर एकचोटि फुल्छ, अनि साउन असार साउनमा एकचोटि फुल्छ। यो अस्ति फुलेर काटेको।
ए अस्ति फुलेर काटेको।
हजुर, मौरी असाध्यै बस्छ यस्तोमा।
हजुर। यो मह चाहिँ कहाँ बिक्री गर्दै हुनुहुन्छ अहिले?
हाम्रो त घरबाट नै लान्छ भनौँ न।
घरबाट हाम्रो चाहिँ आयुर्वेदिक बनाउने हुनुहुन्छ एकजना बाबै, उहाँले हाम्रो चाहिँ ठिकै जस्तो जति उत्पादन भयो भने मलाई दिनु अन्त नदिनु भन्नुभएको छ।
हजुर हजुर
अनि उत्पादन चाहिँ अब कम्ती नै हुन्छ अर्ग्यानिक, जस्तै 8वटा घारमा तपाईँको चाहिँ 2 किलो 2.5 किलो 1 किलो त्यस्तै मात्रै हामी निकाल्छौँ।
हजुर हजुर। ए मात्रै त्यति।
हजुर तर एकदम राम्रो मह हुन्छ र उहाँले यो चाहिँ पहिचान गर्नुभएछ कि यो चाहिँ दवा औषधिमा अति राम्रो उपयोगी हुन्छ भनेर उहाँले हामीलाई चाहिँ पुरै ठिकै यस्तो गर्नुभएको छ।
हजुर हजुर। बजार मूल्यभन्दा 1-2 सय बढी पनि होला नि,
राम्रो छ बजार मूल्यभन्दा, अब बजारको भन्दा त 1-2 सय त माथि नै दिनुहुन्छ।
माथि नै छ है।
हजुर
भनेपछि तपाईँकोमा राम्रो छ। जस्तो घार पनि त यो परम्परागत तरिकाको होइन,
हजुर
हजुर
यो त्यो परतिर त झन् त्यो गोलो डुँडै रहेछ, यो पर पनि गोलो डुँड देखियो होइन।
हजुर।
जस तपाईँहरू।
यो हामीले यो जुन काठ छ नि, यो हामीले आरा लगाएको होइन, बन्चरोले आफै काटेर हामी दुईजनाले नै काटेर चिरेर बनाएको।
हजुर हजुर। आफै गरौँ।
हजुर
हजुर।
अनि
बसिला बन्छ र
दिनमा कति समय चाहिँ फुर्सद हुन्छ कामबाट?
हाम्रो फुर्सद भनेको अब बिहान यस्तै घाँस ल्यायो, अहिले त नानी छ भदै
हजुर हजुर।
1 घन्टा रेस्ट हुन्छ सर दिउँसो,
उसले खाना पकाइदिन्छ।
1 घन्टा
दिउँसो 12-1 बजी यो चाहिँ रेस्ट हुन्छ।
1 घन्टा 1 घन्टा
अलि मध्य घाममा रेस्ट हुन्छ अनि फेरि काम सुरु हुन्छ है,
त्यतिखेर अब यो युट्युब च्यानलहरू हेऱ्यो,
त्यतिखेरै हामी हेर्ने। बेलुका नि हामी 8-9 बजीसम्म हजुर पाखै होइन, मतलब पाखै हुन्छु।
हेर्नुहुन्छ। हजुर।
काममै हुन्छ, गाई धन्दा के
त्यहाँबाट बेलुका खाजा हेर्दा दिउँसो 1-1.5 घन्टा हेऱ्यो, चट्टै खाना खाएर हजुर ट्याक्कै त्यही मात्रै लाग्यो, त्यही हेऱ्यो।
आफूलाई मनपर्ने प्रोग्राम हेऱ्यो। हजुर। त्यो रातो माछा कहाँ छ त्यहाँ पनि एकचोटि जाउँ न त, ल त्यो पनि हेरौँ।
यो यहाँ पर छ अलिकति।
हजुर।
यो लिचीले फल्छ लगभग क्विन्टलमा धेरै फल्छ।
यो एउटा बोटमा अरू बोट चाहिँ लाउनु भएको छैन?
हजुर। अरू बोट यहाँ माथि थियो, 2-3 बोट थियो, मरेर एक बोट चाहिँ छ, त्यो भर्खर फल्दैछ।
यो चाहिँ यसले चाहिँ पैसा राम्रो दिइरहेछ।
यो चाहिँ पुरानै हो, यसले चाहिँ दिन्छ।
किलोको कतिमा जान्छ यो चाहिँ
यो त घरबाट 100ले बेच्छौँ हामी त।
घरबाटै?
हजुर।
ए रातो माछा यहाँ छ नि।
यहाँ रातो माछा छ, तर अहिले भित्र पस्यो मान्छेको हल्लाले गर्दा।
ए ऊ यहाँ हल्का देखिरहेछ। कति 100-150वटा राख्नु भएको छ?
हजुर छ।
ए यसलाई
सरको युट्युब च्यानलको प्रभाव है यो दुईवटा चाहिँ।
यो दुइटा। ल धन्यवाद धन्यवाद। हजुर। ए जस्तो अब यही अब तपाईँहरूको यी अरू खेती पनि भए, अब मेरो विशेष आग्रह चाहिँ यो छोकडालाई चाहिँ मुख्य खेती बनाउनुहोस्।
हजुर एकदम छ, यो त गर्ने नै भइहाल्यो,
हजुर
त्यही छ विचार चाहिँ।
गर्ने भयो, गर्ने भयो एकदम।
हजुर
बुढेसकाल पनि लाग्न थाल्यो, त्यसो हुनाले नानीहरू अहिलेको अब त्यही छ नेपालको हालत, सबै बाहिर बाहिर जाँगिर खट्दै खाँदै त्यस्तै गर्दैछन्।
हजुर हजुर। यो के हो? मैले हजुर बोल्दा बोल्दा कुरो काटेँ।
यो के भन्छ, भुइँचम्पा भन्छ हौ सर।
भुइँचम्पा
ए भुइँचम्पा फुल हो?
औषधि
होइन, यो औषधि, यो जुन यो खुट्टा मर्किनु बित्तिकै यसको तल यत्रो यत्रो सेतो दाना फल्छ, त्यो लेप आउँछ कि, हो त्यो चाहिँ कुटेर यस्तो बाँधिदिने गर्छौँ।
ए औषधि। हजुर हजुर।
अति उपयोगी हो। कदम छ दाँतको लागि हेर्नुहोस्,
ए ए ए सबै
यो यसको चाहिँ पुरा लिसो आउँछ कि,
धेरै छ।
हजुर।
अनि त्यो टालेपछि चाहिँ त्यो सुन्निएको भागहरू च्याप्पै पारिदिन्छ।
ए दाजु के बुढेसकाल के भन्दै हुनुहुन्थ्यो?
बुढेसकाल लाग्यो सर, अब त्यस्तै हो उमेर अवस्थाले, त्यही अनुसार अब हामीले खेतीलाई पनि बिस्तारै हल्का तरिकाले टेक्निकल तरिकाले
हजुर हजुर।
चुप चुप चुप
उत्पादन हुने खालको
हजुर हजुर, मैले तपाईँलाई रोकेँ ल, मैले तपाईँलाई रोकेँ ल।
चुप चुप।
यो चाहिँ लहरे आँप नि, यो कहाँबाट ल्याएर रोप्नुभयो?
हजुर, लहरे आँप यो चाहिँ पुरानै हो सर, पहिलेदेखि नै थियो हाम्रोमा चाहिँ।
हजुर
अनि यता तल थियो, मास लाएरै फलाएको थियौँ।
हजुर।
अनि अब यो बाँदरहरूले धेरै दुःख दिन्छ कि, अनि यहाँ नजिकै रोपेको नि।
ए यसको ए यो ठुलै रहेछ नि त नि बोट पनि।
हजुर, त्यो ठुलै छ लहरा।
ए यो पनि बिक्री?
यो दुई सिजन फल्दो रहेछ। अस्ति एक सिजन झ्याप्पै फलेको थियो बर्खामा चाहिँ, अनि सकिएर यो फेरि अहिले हिउँदे अलिअलि पातलो फल्दैछ।
हजुर, यो माग्नुहुन्छ होला नि कतिजनाले त, बेच्नुहुन्छ?
ए माग्नु यो अलिक यो भनौँ पिसाब पोल्ने उयो हुन्छ नि, हो त्यसको लागि चाहिँ यो साह्रै खोजी गर्छ कि।
हजुर। ए औषधि।
हजुर, औषधि भनेर बजारमा पनि साह्रै बिक्री हुन्छ नि, यो गोटाको 5 रुपियाँले बिक्छ नि।
ए यो कसरी बिक्छ होला? 5 रुपियाँ सस्तो भयो हौ अब त।
अब त सस्तो भयो नि, तर हामी चाहिँ बेच्दैन, आफूलाई नै खाने गरेको छ।
हजुर भाइ यताबाट एकचोटि हान त यसलाई, यो फलहरू सबै देखायो।
12 महिना फल्छ है सर यो चाहिँ फेरि।
यो फल बाह्रमासे नि यो।
हजुर,
ए हुन्छ, अब हामीले तपाईँहरूसँग गफ पनि गऱ्यौँ नि केही होइन।
यहाँ एउटा केराको पनि खिचौँ न।
अब हजुर हजुर। ए यो माथि केराहरू पनि रोप्नु भएको छ नि त नि, रोप्नु त?
हजुर, केरा छ नि सर, अहिले चाहिँ अब धेरै थियो मासियो, यो वारपारै थियो यता माथिसम्म।
हजुर, यो वार पारै थियो नि,
हजुर, 100 बुट्टा रोपेको थियौँ।
केरा पनि मासिएछ, यो माथि सुन्तला पनि सबै मासिएछ नि।
हजुर, सुन्तला पनि अब चाहिँ रोग लाग्यो,
अब चाहिँ रोक्ला, अब काम दिँदैन।
अब ढालिहालिएको पनि छैन, यसो सब्जीलाई थाङ्रा चाहिँ हुन्छ होला।
हजुर, सब्जीलाई त त्यति मात्रै भयो अब होइन।
हजुर, सब्जीलाई थाङ्रा चाहिँ हुने हो।
ए हजुर, हुन्छ दिदी, अब समय दिनुभयो, एकदम खुसी लाग्यो, भेटघाट भयो है।
ए हुन्छ, हजुर हजुर हजुर
ल यो छोकडा चाहिँ बढाउनुहोस् ल।
हजुर।
हजुर ल,
यहाँबाट पो मजाले आउँछ। ल सरहरूलाई धेरै धेरै लाखौँ करोडौँ अरबौँ खरबौँ जाने जति चाहिँ धन्यवाद दिएँ है मैले चाहिँ, किनभने
अँ राम्रो छ नि। यहाँबाट उयो लाउनु त सर।
आफाले।
यो हेर्नुहोस् है,
हजुर
मैले अघि पनि कुरो राखेँ, जति पनि हामीलाई यो कृषकहरूलाई चाहिँ विभिन्न संस्थाहरू खोलिदिएको चाहिँ नाम मात्रैको संस्थाहरू खोलिदिएको छ सरकारले।
हजुर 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 हजुर
अब त्यसले भनेपछि एउटा पनि तपाईँको न अनुसन्धान गरिदियोस्, न कुनै आइडिया दियोस्, न प्रोत्साहन भन्ने कुरै गरेको छैन, खालि तलब भत्ता खाने, अफिस खोल्ने, त्यस्तो काम मात्रै भइरहेछ।
हजुर हजुर।
र हजुरहरूको यो भिडियोले चाहिँ कृषक गर्छु खान्छु, केही उत्पादन गर्छु, देशलाई केही उबलाउन नसकिने आफू चाहिँ उबलाएको छु भन्ने खालको व्यक्तिलाई चाहिँ ठुलो टेवा पुगेको छ। अब सरकै भिडियोको प्रभावले गर्दाखेरि माछा त 2-3 खालको त मैले हाली नै सकेको छु।
धन्यवाद,
हजुर हजुर एकदम
जस त्यति काम लागेछ।
हालिसकेको छु।
दर्शकवृन्द, अब यो कुराकानी गर्ने क्रममा होइन दाजु दिदीले धेरै समय दिनुभयो र म चाहिँ यहाँ किन पनि आएँ भने अन्यत्र धेरै खेतीहरू हामीले नदेखेको भने होइन, तर के छ भने यहाँ मलाई विशेष अनौठो लागेको भनेको यो पर देखिएको छोकडा र छोकडालाई चाहिँ मैले तपाईँहरूलाई आग्रह पनि गरेँ, किनभने यसको बिउ उत्पादन गर्ने कोसिस गर्नुहोस् होइन। यदि यसको बिउ उत्पादन आफै गर्दा भएन भने अन्यत्र काहीँबाट भए पनि यसको बिरुवाहरू ल्याएर, किनभने यो माटोमा त फल्ने रहेछ, प्रमाणित भयो नि त होइन, तपाईँहरूले गर्नुहोला।
हजुर हजुर
साथै म जिल्ला स्थित कृषि अनुसन्धान केन्द्र पनि छ होला यहाँ, कृषि कार्यालय त पक्कै छ होइन, उहाँहरूलाई पनि के आग्रह गर्न चाहन्छु भने नयाँ खेती प्रणालीबारे पनि तपाईँहरूले पनि कृषकहरूलाई जानकारी दिनुभयो भने चाहिँ अझ राम्रो हुन्थ्यो भन्ने आशा गर्दै आजको यो कार्यक्रमबाट बिदा चाहन्छु।
हजुर छ। हजुर
नमस्ते। ल नमस्ते, अब छुटौँ ल।
हुन्छ हजुर।
हस् नमस्ते, समय दिनुभयो, धन्यवाद।
धेरै।